रुँदै किन हिँड्थे र महरी, पाको भए त्यही दिलको छहारी, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने।
ए जुनले पोल्छ घोच्दिन्छ फुलले नि, घट्दै गयो जीवनको मूल्य नि, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने।
चर्चित गायक रबिन लामिछाने र चर्चित गायिका रेखा पोखरेलले देश तथा विदेशमा रहेका नेपाली दर्शक श्रोताहरूलाई रुवाउने यस्तो भावुक प्रत्यक्ष लाइभ दोहोरी गाए। रबिन लामिछानेले किन चर्चित गायिका रेखा पोखरेललाई यस्तो भने, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका रेखा पोखरेल र चर्चित गायक रबिन लामिछानेको ठूलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, हिजो मात्र चर्चित गायक रबिन लामिछाने र पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी चर्चित लोकदोहोरी गायिका रेखा पोखरेल बीच एउटा प्रत्यक्ष लाइभ दोहोरी सार्वजनिक भएको छ भने त्यही घामले नि पोल्दियो जुनले नि जाडो भो बोलको गीत चर्चित गायक रबिन लामिछाने र चर्चित लोकदोहोरी गायिका रेखा पोखरेलले गाएका हुन् भने अहिले उक्त गीतको भने निकै नै चर्चा समेत चलिरहेको छ। त्यस्तै पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा एकपछि अर्को गर्दै निकै नै चर्चित प्रत्यक्ष लाइभ दोहोरी गाउन सफल भएकी गायिका हुन् रेखा पोखरेल। नेपाली सांगीतिक क्षेत्रमा छोटो समयमा निकै नै ठूलो सफलता हात पार्ने गायिकाहरूको सूचीमा पनि गायिका रेखा पोखरेल पर्ने गरेकी छिन् भने त्यस्तै चर्चित लोकदोहोरी गायक रबिन लामिछानेले पछिल्लो लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा उनले निरन्तर गीतहरू गाइरहेका छन् भने त्यस्तै उनले गाएका प्रत्यक्ष लाइभ दोहोरी होस् वा एल्बमका गीत होस् नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पार्ने गरेका छन्। विशेष गरेर रबिन लामिछानेले गाउने प्रत्यक्ष लाइभ दोहोरीलाई नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराउने गरेका छन् भने उनले गाउने गीत निकै नै सभ्य र भव्य भएकै कारणले गर्दा पनि रबिन लामिछानेका गीतलाई नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराउने गरेका छन्। रबिन लामिछानेले एउटा गीत गाउने राम्रो गीत गाउनु पर्छ, घरमा सबै बसेर हेर्न मिल्ने खाले गीत गाउनु पर्ने भएकै कारणले गर्दा आफूले धेरै प्रत्यक्ष लाइभ दोहोरी नगाउने, कम मात्रामा आफूले लाइभ दोहोरी गाउने पनि उनले जानकारी गराएका छन्। यता पछिल्लो समय चर्चाको शिखरमा रहेकी रेखा पोखरेललाई भने पछिल्लो समय भने एल्बमका गीत गाउन र प्रत्यक्ष लाइभ दोहोरी गाउनको लागि भ्याइ नभ्याइ रहेको छ। दर्शकबिनहरू, तपाईहरूलाई चर्चित गायिका रेखा पोखरेल र चर्चित गायक रबिन लामिछानेको यो प्रत्यक्ष लाइभ दोहोरी कस्तो लाग्यो? आफ्नो विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला।